To my another vlog guys. अनि बिहानको दिनको सुरुवातमा जय शम्भु जय महादेव। अनि हामी चाहिँ रातिको कामबाट फर्किँदै घर जाँदैछौँ। अनि स्टुडेन्ट लाइफ यस्तै हो, कामबाट घर, घरबाट काम, स्कुल, पढ्न जाँदा जाँदै जिन्दगी आधा जीवन यत्तिकै बित्छ। अनि होप you guys सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै एकदम आरामै छु। सन्चै आरामै त के भन्नु, पानीमा भिजिरहेको छु। स्टुडेन्ट लाइफ कतिको स्ट्रगल हुन्छ भन्ने कुरा स्टुडेन्टमा अब जापान लगायत अरू अस्ट्रेलिया अमेरिका जता जता गए पनि स्टुडेन्ट लाइफ चाहिँ एकदम हार्ड नै हुन्छ भन्न चाहन्छु म चाहिँ, मैले बुझेको कुरा। अनि त्यही हो, पानी परिरहेछ। पानी परिरहेको बेला पनि अब छाता ल्याएको थिएन, राति पानी सानी देखाएको थिएन, अहिले एक्कासी आएर पानी पऱ्यो। अनि भिज्दै हामी जाँदैछौँ। अनि जापानको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो छ। पानी परेर हालत बेहालत छ। दुबई सुबई डुब्यो भन्थ्यो, तर जापान चाहिँ डुब्नेवाला छैन, किनभने यहाँ जापानमा एकछिन अलिकति थोरै बाटो बिग्रियो भने पनि जापानमा चाहिँ बाटो बनाइहाल्छ। त्यही भएर पनि जापान त्यस्तो डुबान सुबान चाहिँ छैन। त्यो स्टुडेन्ट लाइफ डुबान भए छुट्टै कुरा हो, नत्र अरू चाहिँ छैन। अनि त्यही हो गाइज, अब घर जाँदैछौँ। घर गएर पूजासुजा गरेर खाना पकाएको रहेछ भने खाइन्छ, अनि सुतिन्छ 4 घन्टा, अनि गएको गइन्छ, रहन्छ भने सोनोमामा गएको। गाइज हामी फेरि तपाईँहरूसँग जोडिसकेको छौँ होइन। अनि म चाहिँ अहिले स्कुल जानलाई रेडी भइसकेँ। अनि यहाँको रोड र यहाँको वातावरण देख्न सक्नुहुन्छ क्या, मौसम यस्तो चेन्ज हुन्छ कि बिहान आउँदा कामबाट आउँदा पानी परिरहेको थियो, अहिलेको मौसम यस्तो छ क्या, यतिको बवाल छ, हेर्नु न, देख्न सक्नुहुन्छ तपाईँहरू। अहिलेको मौसम चाहिँ यस्तो छ होइन। अनि अघि नै चाहिँ बिहान पानी परिरहेको थियो, मौसमको केही भरै हुन्न क्या। अनि म चाहिँ आज तपाईँहरू देख्न सक्नुहुन्छ, म चाहिँ आज एक्लै जाँदैछु, किनभने रबिन भाइ आज न्यु खान भिजा थप्नको लागि, भिजा एप्लाई गर्नको लागि, नयाँ लाइफ स्टार्ट गर्नको लागि सेनमनले 2 वर्षको भिजा थपिदिन्छ, तर सेनमनले भनेको डकुमेन्ट बनाइदिने हो, त्यसपछि फर्म भर्ने, एप्लाई गर्न जाने आफैले गर्नुपर्छ सबै कुरा होइन। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि, अब हामी नियोङ्गो गएको, मास्क खोलौँ न, अब हामी नियोङ्गो गएको पढ्दा चाहिँ नियोङ्गोले सबै कुरा गरिदिन्थ्यो भने अहिले चाहिँ सेनमन गएको पढ्दाखेरिको समयमा चाहिँ सेनमन गएकोले केही गर्दैन, डकुमेन्ट बनाएर दिने मात्रै हो, फर्मसम भर्ने, एप्लाई गर्न जाने, अनि भिजा आएपछि पासपोर्ट र जाइरो कार्ड लिन जाने चाहिँ आफैले गर्नुपर्ने हुन्छ होइन। पहिला पहिला नियोङ्गो गएकोले गरिदिन्थ्यो, सजिलो हुन्थ्यो, अहिले आफैले गर्न चाहिँ हल्का झ्याउ हुन्छ। त्यही भएर रबिन भाइ चाहिँ न्यु खान गएको छ। न्यु खान भनेको चाहिँ एम्बेसी हो होइन, एम्बेसीमा चाहिँ भिजा एप्लाई गर्न गएको छ। अनि त्यही हो गाइज, यस्तो छ मौसम देख्न सक्नुहुन्छ। अनि गाडी त त्यही हो, मैले भनिहालेँ होइन, सबैको घरमा एक एकवटा गाडी नभएको घर हुँदैन होइन, किनभने हाम्रो नेपालमा पनि बाइक नर्मली रूपमा सबैको घरमा बाइक भइरहन्छ नि त। त्यही भएर पनि यहाँनिर चाहिँ बाइकलाई भन्दा बढी गाडीलाई प्राथमिकता दिन्छ। अनि अब जसलाई जहाँ जानको लागि पनि सुविधाको लागि चाहिँ गाडी किनिरहेको हुन्छ होइन। अनि त्यही भएर यता चाहिँ गाडी नै बढी युज गर्छ। अनि म चाहिँ यहाँबाट करिब 5 मिनट हिँडेपछि स्टेसन पुग्छु। अनि स्टेसन पुग्नुभन्दा चाहिँ अगाडि मैले कोम्बिनीमा के अरे टेकी भन्छ होइन, टेकी भन्ने चाहिँ टेकीमा चाहिँ पैसा हाल्नुपर्ने हुन्छ। ट्रेन चढ्नको लागि चाहिँ टेकी युज गरिन्छ होइन। टेकी भनेको चाहिँ एउटा कार्ड, देन्साको कार्ड हो, त्यो चाहिँ पैसा आफूले कति हाल्ने अनि त्यही अनुसार हुन्छ। टेकी भनेको चाहिँ एक महिनाभरिको हुन्छ होइन। अनि त्यो टेकी कार्ड भनेको चाहिँ त्यसमा चाहिँ आफूले कताको दूरी कतिसम्म जाने त्यो चाहिँ आफूले पैसा हालेर डेली बाई डेली युज गर्न सकिन्छ त्यसको लागि होइन। त्यही हो गाइस, इन्फर्मेटिभ भिडियोहरूको लागि चाहिँ सम्झनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर माया देखाइदिनु होला। तपाईँहरूलाई कस्तो खालको भिडियो चाहिन्छ अनि जापानमा के हुँदैछ, जापानमा आउँदा राम्रो हुन्छ कि हुँदैन, जापान कतिको राम्रो सुरक्षित अनि बेस्ट छ पैसा कमाउनको लागि भन्ने कुराहरू छलफल गर्ने नै छु। अहिले चाहिँ म जाँदैछु स्टेसन। लभ you सबलाई, माया देखाइदिनु होला है त। फेरि भेटौँला, साथमा रहेर जोडौँला है त। गाइज हामी चाहिँ अब स्कुल जानको लागि रामेलाई भेटिसक्यो। रामे होइन महत्त्व, रामे जानको चाहिँ महत्त्व छन्।
ए
रामेलाई अहिले भेटिसकेँ। अनि यता सुरजी हाम्रो कति दिन रे तिम्रो जापानको पहिलो नाइट कि? जापानको पहिलो नाइट भनेर नि यस्तो। ए खड्का अनुहार किन देखाएको बाबु, अनुहार किन देखाएको?
के
दादाको 2 नाइट कस्तो भयो अरे सोधेन?
ओ दादा,
दादाको अनि तिम्रो दुई नाइट फेरि राम्रो मान्छेहरू देख्ने हुन्न।
लगाए
के छ साथी भाउ? अनि फोटो भनेको जहिले पनि आफ्नै खिच्ने हो क्या, अरूको फोटो खिच्यो भने त मारिहाल्छ नि।
म त रातो रातो गरेको हो। ओइ अरूको खिच्ने होइन नि,
ल कसले पिटेको? छिमेकीहरू हात लाउने होइन है। तिम्रो पहिलो नाइट कस्तो भयो जापान आइकनको 2 वर्ष पछिको? केही बयान गरिदियो, बोल्न नि गाह्रो भएको है, म बोलिदिन्छु।
बोल्न गाह्रो हुन्छ।
भन न कस्तो भयो? रमाइलो?
रमाइलो।
रमाइलो भयो नि। भेटेहरू कतिको थियो खाइसामा?
भेटिने थियो म महत्त्वको गर्लफ्रेन्ड।
ए रामे साला गर्लफ्रेन्ड थियो भेटिनी
कहाँ
त्यो थियो त, त्यो केटी त्यो चस्मा
खाइसामा?
त्यो खैसाको लागि मात्र थियो क्या
लाउने।
ए ओ आम्मा, रामेको त के हो, मजै मजा छ त है।
बाहिर। मजा त
खाइसाबाट गयो केटी नि केटी, भित्र गयो बाहिर केटी नि केटी। तिमीलाई त रैला रहेछ त नि। अनि यो जापानको सेनमन गएको हो कि नेपाली मेला हो, छुट्याउनै गाह्रो छ, त्यही पनि केही छैन। अब जाँदैछौँ हामी होइन, चट्ट लाएर फेरि राम्रो मान्छेहरू। हेलो। ए रामेलाई देऊ, रामेलाई देऊ, हामीले भात खाएर आएको हो, हामी खाँदैनौँ।
हामीहरू भात खाएर खोचेर आएको, भात खाएर आएको।
अनि यहाँबाट चाहिँ करिब स्कुल पुग्नलाई रामे कति मिनट लाग्छ यहाँबाट?
यहाँ 15 मिनट
15 मिनट हो। तल यहाँबाट त गएको त पुरै सर्लाही पुगेको जति रहेछ त।
होइन, कहाँ पुग्नु सर्लाही, सर्लाहीबाट बरु होइन इन्डिया पुग्नु बरु त्यति टाइम लाग्छ होइन, 15 मिनट।
अनि साथी, अनि तिमी अस्ति शुक्रबार कहाँ गएको थियौ डेटिङ?
कस्तो भेटिरहेको। शुक्रबार चाहिँ के भयो भन्दा म फर्स्ट डे चाहिँ कामबाट आएँ। कामबाट आएपछि चाहिँ अब त्यो बिहान चाहिँ मलाई एकदम ड्रिङ्क्स गर्ने मुड चल्यो। अनि ड्रिङ्क्स गरेँ, लगभग त्यो 4-5वटा बियर ड्रिङ्क्स गरेपछि मलाई मुभी हेर्न मन पर्यो।
मन लाग्यो?
मुभी हेर्दै थिएँ कथाले, अनि खत्रै अब त्यो एपिसोड भनौँ कि सिरिज हेरेको
कथाले माग्यो?
जुसहरू लिनु पर्थ्यो नि।
एकदम इन्ट्रेस्टिङ भयो। अनि एकदम छोड्नै सकेन र म गएकै हाँपिदिएँ।
सो
त्यो गएको भनेको के होइन, मुभी भनेको मुभी हो।
त्यति बेला त्यस्तो भयो देख,
त्यो बेला त्यस्तो भयो। अनि फेरि मुभी सकेपछि चाहिँ रिग्रेट लाग्यो, गएको जानु पर्दो रहेछ जस्तो लाग्यो, तर केही छैन।
केही छैन। ल ठिक छ, केही छैन। ए बाबु पढ्न कि खान? रामे सुन न, तिमीलाई एउटा च्यालेन्ज छ आजलाई।
ल
तिमी 7 नाइट 7 डे काम गर, तिमीलाई के चाहिन्छ म दिन्छु ल। रामे 7 डे 7 नाइट काम गर, तिमीलाई के चाहिन्छ म दिन्छु।
यस्तो गर होइन, त्यो 7 नाइट 7 डेको कुरा हो होइन, कन्टिन्यूको कुरा हो होइन।
7 डे 7 नाइट कन्टिन्यू, एकपल्ट सुत्न पाउँदैनौ। च्यालेन्ज एक्सेप्ट छ? भन ल।
ल ह्यान्ड क्यास दिनु पऱ्यो है।
ह्यान्ड क्यास नै हो
ए ल ल गरिदिन्छु ल।
फेरि, यता ह्यान्ड क्यास होइन नि, फेरि अर्कै।
होइन होइन, त्यस्तो ह्यान्ड क्यास होइन, प्योर ह्यान्ड क्यासको कुरा गर्नु।
प्योर, प्योरमा हो भने चाहिँ ल के के चाहिन्छ तिमीलाई त्यो पनि भनिहाल। बाइक, साइकल,
होइन त्यस्तो केही पर्दैन क्या त्यहाँ त, केही पर्दैन मात्र।
सिलगढी। अब रामे यो गर्मी धेरै लागेर हेर न, घाँसहरू पनि मरिसक्यो यार बिचरा, पानी खुवाउने मान्छे पनि कोही छैन यिनीहरूलाई, यस्तै छ। अनि यहाँ चाहिँ अब हामी मेलामा जाममा परिरहेछौँ, अनि अब जाम खोलेपछि यहाँबाट कुद्नुपर्ने हुन्छ। जाम लगाइरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरू। रामे अलि यता हट न, राम्रो मान्छे पनि देखाउँ, तिमीलाई मात्रै देखाएर अहिले
मेरो फेस राम्रो छैन अनि अब किन म भन्दा अलिअलि दाग आएको बडी होइन यो नाइट सिफ्टले त साथी भएर यस्तो गर्ने हो साथीलाई
छ नि अलिअलि होइन होइन, अलिअलि अरू नै छ, म भन्दिनँ। होइन त्यो भन्न खोजेको होइन क्या मैले, तिमी गलत बुझ्यौ तिमीले।
होइन होइन, साथीको अगाडि अरूलाई होइन हेन्सी भन्न मिल्छ र अरूको होइन।
तिमीलाई ह्यान्सी भने होइन क्या, तिमी त ब्युटिफुल छौ।
अनि
ह्यान्सी त केटीहरू हो, तिमी ब्युटिफुल हो क्या, मिलाके बुझ न।
त्यही
अब हामी गएको पुग्न लाग्यौँ, let's see भेटौँ न अटोले है त। जापानमा सर्पको बच्चा देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, हाम्रो बहादुर दाईले समाउनु भएको छ। ए दाई सर्पको बच्चा ल है त गाइस, जापानमा आएर दोस्रो पल्ट सर्प देखियो, सर्प नपाउने देशमा सर्प भेटियो होइन, देख्न सक्नुहुन्छ।
सेन्सेलाई भन्ने।
खानासाना पकाएर खाएर नि अब सुत्ने बेला भयो, अनि भ्लग एडिट गरिदिउँ भनेर एडिट गर्नको लागि बसिरह। अनि thank you for watching my video होइन, जतिजनाले हेरिदिनुहुन्छ सबैलाई एकदम धेरै नै माया अनि सम्झना छ। अनि इन्फर्मेटिभ भिडियोहरू हाल्ने नै छु बिस्तारै होइन। समय मिलिरहेको छैन, भिजाको प्रोसेसले गर्दाखेरि हल्का बिजी थिएँ, अनि पढ्न जान अनि स्कुल नयाँ हो, त्यही भएर बिजी थिएँ होइन। अनि राम्रो राम्रो भिडियोहरू आउने नै छ। अब रोकुगाचुमा खाइसा पनि मेरो छुट्टी छ भिजा नभएर एक महिना, अनि त्यसपछि घुम्न गएको भिडियोहरू पनि आउँछ होइन। त्यतिन्जेललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, भिजा थप्नलाई हल्का टोकियो इमिग्रेसनमा चाहिँ हल्का गाह्रै गाह्रो छ। अनि जापानको स्टुडेन्ट लाइफ भनेको त्यही हो, खाने, पढ्ने, लेख्ने, कुद्ने काममा त्यही नै हो होइन। अनि जापान जो जो आउन चाहनुहुन्छ, यदि मेहनत गर्न चाहनुहुन्छ भने जापान आउनु होला होइन। राम्रो छ जापानमा पनि स्कोप, अब मेहनतै नगर्नेको लागि चाहिँ म भन्न सकिनँ। त्यतिन्जेललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, सबैले माया देखाइदिनु होला है त। Love you so much, don't forget like, comment, share, subscribe all of you है त।